गृहमन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजिनामा दिनुहोस्, होइन नाइन फोकटै यत्तिकै बसेर चाहिँ काम छैन।
राजीनामा।
महिनाभन्दा अगाडि होइन, 2 महिनाभन्दा अगाडि हामीले बेजिल्ला र विदेशको भोटिङ माग त गर्यो, तर कसरी पनि त आन्सर दिनु पऱ्यो नि त। माग्नु मात्रै सजिलो कुरो त भएन। हामीले चाहिँ रिसर्च गरेर अध्ययन गरेर यसरी यसरी गर्न सकिन्छ विदेशको बेजिल्ला NOTA none of the above, होइन मलाई कुनै पनि उम्मेदवार मन पर्दैन भने पनि भोट गर्न पाउनु पऱ्यो भनेर त्यो कसरी गर्न सकिन्छ भनेर रिपोर्टै हाम्रो साथीहरूले हामीले चाहिँ प्रधानमन्त्री कार्यालय, निर्वाचन आयोग, गृहमन्त्रीलाई बुझाएको थियौँ। अनि त्यतिखेर पनि हामीले अनौपचारिक रूपमा विभिन्न पार्टीहरूसँग पनि कुरा गरिरहेका थियौँ, सबै पोजिटिभ नै थियो। अनि आज चाहिँ के भयो भन्दै गर्दाखेरि सबै पार्टीहरूले, लगभग अधिकांश सबै पार्टीहरूले चाहिँ यसमा चाहिँ सहमति जनाउनु भएको छ। अब अहिले समस्या इलेक्सन कमिसनले पनि मैले गर्न सक्छु भनेको छ, भनेपछि अहिले गएर अड्किरहेको के हो भन्दै गर्दाखेरि विशेष गरी चाहिँ गृह मन्त्रालयमा गएर यो कुराहरू अड्किरहेको छ। अब गृहमन्त्री आफैले चाहिँ अथवा यो सरकारले गर्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट भन्नु पर्यो। अब चाहिँ आज पनि हामीले उहाँलाई अनुरोध गरेका थियौँ, सबै पार्टीहरूले गर्छु भनेको छ, इलेक्सन कमिसनले गर्छु भनेको छ, तपाईँहरूले चाहिँ गर्न सक्ने हो कि होइन, अब उत्तर चाहियो होइन। अब यसरी कस्तो भयो भन्दाखेरि अहिलेसम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी सबै जेनजी साथीहरू हामीहरू जति पनि गएको थियौँ, इलेक्सन कमिसनमा गयो गृहमन्त्रीलाई आरोप लगाउने, गृहमन्त्रीले हुन दिनु भएन भन्ने, गृहमन्त्रीमा गयो प्रधानमन्त्रीमा गर्ने, यो तिनजनामा चाहिँ फुटबल खेला खेलै। अनि आज चाहिँ तिनैजनालाई नै हामीले मैले विशेष गरी प्रधानमन्त्रीलाई पनि सोधेको थिएँ, यसको जिम्मेवारी लिने को हो त नि, किनकि ब्युरोक्रेसी यो सिस्टमले त हामीलाई सधैँ घुमाएको घुमाइ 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 भयो नि त, यसको स्पष्ट आन्सर चाहिन्छ भनेर हामीले माग गरेको थियौँ। त्यसमा चाहिँ स्पष्ट आन्सर चाहिँ केही पनि आएन। महावीर पुनले पनि त्यहाँ उठेर यत्रो 5-6 घन्टा मिटिङ बस्यो, यसको निर्णय केही पनि आएन भनेर उहाँले विशेष गरी कुरा उठाउनु भएको थियो। अब 1-2 दिनमा चाहिँ सरकारको निर्णय हामीले वेट गर्छौँ। त्यो भएन भने चाहिँ मेरो अनुरोध के छ भन्दै गर्दाखेरि गृहमन्त्रीज्यूलाई चाहिँ हजुरले यदि सक्नुहुन्न भने राजिनामा दिनुहोस्, यत्तिकै बसेर जेनजीको आडमा बसेर यत्तिकै बसेर यसरी चाहिँ हामीलाई झुलाउन चाहिँ पाइँदैन होइन।
भनेको गृहमन्त्रीजीको ढिला सुस्ती चाहिँ तपाईँहरूले महसुसै गर्नुभएको छ।
स्पष्ट यो एकदमै महसुस भएको छ। उहाँले आफ्नो लिनुपर्ने स्टेप्सहरू लिनु भएको छैन। आज इलेक्सन कमिसनले स्पष्ट भनेको छ, उसले बल चाहिँ गृहमन्त्रीको कोर्टमै फालेको छ होइन। अब गृहमन्त्रीज्यूले आन्सर दिनुपर्छ र स्पष्ट रूपमा हामी सबै जनताहरूलाई आन्सर दिनुपर्छ। जेनजीको यत्रो आन्दोलनमा यत्रो बलिदानमा बनेको सरकारले अब निर्वाचन पनि जस्ताको तस्तै चाहिँ बनाउनु हुँदैन भनेर हामीले आवाज उठाएको उठाइछौँ। आज धेरै हदसम्म अहिलेसम्म के भएको थियो भन्दै गर्दाखेरि सरकारसँग मात्रै वार्ता गर्दाखेरि सरकारले राजनीतिक पार्टीहरूले मान्दैनन् नि त भन्ने कुरा भइरहेको थियो होइन। आज राजनीतिक पार्टीहरूले पनि अधिकांशले यो विषयमा चाहिँ सहमति जनाउनु भएको छ। त्यही भएर अब एक दुई दिन दुई तिन दिन कुरौँ बढीमा, त्यसपछि यदि गृहमन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजिनामा दिनुहोस् होइन, नाइन फोकटै यत्तिकै बसेर चाहिँ काम छैन।
राजीनामा।